आज मसँग बडो रोचक विषय छ। कति कुरा हामीले ख्यालै गरेका हुँदैनौँ। हामी एउटा यात्रामा छौँ, जुन यात्राको एउटा निश्चित गन्तव्य छ र त्यो यात्राको आफ्नो नियम छ। त्यसो त हामी हरेक दिन हरेक छिन कहीँ न कहीँ पुगिरहेका हुन्छौँ, कसैको मनसम्म, कसैको जीवनसम्म, र जता जता पुग्न सकिन्छ त्यता त्यता हामी पुगिरहेका हुन्छौँ। हामी के गर्छौँ त? आज, अर्को हप्ता, अर्को महिना वा अर्को वर्ष भनेर समयले कसैको लागि पर्खिँदैन। हामी अक्सर बाहिरी बाधाहरूलाई दोष दिन्छौँ, तर एउटा कुरा याद राख्नुहोस्, फलामलाई कसैले नष्ट गर्न सक्दैन, तर उसकै खियाले उसलाई सिद्ध्याउँछ। ठिक त्यसै गरी तपाईँलाई कसैले हराउन सक्दैन, यदि तपाईँको आफ्नै सोचले तपाईँलाई कमजोर बनाएन भने। त्यसैले सबभन्दा पहिले आफ्नो मानसिकता बदल्नुहोस्। तपाईँ कता जाँदै हुनुहुन्छ त्यो सबैलाई सुनाउँदै नहिँड्नुहोस्। दुनियाँको अगाडि यस्तो भन्नुहोस् कि तपाईँसँग रोटी किन्ने पैसै छैन, तर भित्रभित्रै तपाईँ त्यो रोटी बनाउने पुरै बेकरीको मालिक भइसक्नु भएको होस्। यो पटक कुनै बहाना होइन, कुनै डिस्ट्र्याक्सन होइन, मात्र तपाईँ, तपाईँको भगवान र तपाईँको लक्ष्य। 100मा 99% मानिसहरू सजिलो बाटो र कम्फोर्ट जोन रोज्छन्, तर तपाईँ त्यो 1% बन्नुहोस् जसले ग्रोथ रोज्छ। याद राख्नुहोस्, फोनप्रतिको लगावले तपाईँलाई मूर्ख बनाउन सक्छ, तर किताबप्रतिको लगावले तपाईँलाई शक्तिशाली बनाउँछ। यो त्यसै भनिएको होइन, कसैले अनुभव गरेर भनेका छन्। यात्रामा निस्किएपछि कसैसँग अनावश्यक बहस नगर्नुहोस्। एउटा माउरीले कहिल्यै पनि झिङ्गालाई मह फोहोर भन्दा राम्रो हुन्छ भनेर बुझाउन आफ्नो समय र ऊर्जा खेर फाल्दैन। आफ्नो यात्राको जहाजमा कसलाई चढाउने भन्ने कुरामा सावधान रहनुहोस्, किनकि कतिपय मानिसहरू आफू क्याप्टेन बन्न नपाएपछि पुरै जहाज डुबाइदिन पनि पछि पर्दैनन्। यदि बढ्दै जाँदा साथीहरू कम हुँदैछन् भने नडराउनुहोस्। हामीले साथी गुमाएका होइनौँ, मात्र हाम्रा वास्तविक साथी को हुन् भनेर चिनिरहेका हुन्छौँ। यदि जीवनलाई आफ्नो नियन्त्रणमा राख्ने हो भने हाम्रा 7वटा एमहरू, माइन्ड अर्थात् मन, माउथ बोली, मुभ्स चाल, मर्निङ बिहानी, मिल खाना, मनी पैसा र मुड स्वभाव, यिनलाई नियन्त्रण गर्नुहोस्। जे तपाईँको नियन्त्रणमा छ त्यसलाई सुधार्नुहोस्, जे छैन त्यसलाई भगवानको योजना सम्झेर छोडिदिनुहोस्, किनकि भगवानको योजना तपाईँको योजनाभन्दा सधैँ उत्कृष्ट हुन्छ। यस्ता सामान्य कुराहरू ख्याल गर्दाखेरि हामी खुसी जीवन बाँच्न सक्छौँ र हाम्रो यात्रा पनि हामीले सोचे अनुरूप नै अगाडि बढ्छ। हामी भेट्छौँ फेरि अर्को सामग्रीको साथ। आजलाई यति नै।